नेपाली हो। मेरो घर वीरेन्द्रनगर सुर्खेतमा पर्छ। मेरो दुईवटा बच्चाहरू छ, श्रीमती पनि, श्रीमती। अनि म यो लामो समयदेखि कलाकार संस्कृतिमा लागिपरेको छु। म विगत 2031 सालदेखि यो क्षेत्रमा लागेको हुँ। अहिले मेरो उमेर करिब 55 वर्ष भयो। र खास गरेर म सानैदेखि विद्यालय पढ्नेदेखि नै म विद्यालयमा शुक्रबार कार्यक्रममा गाउनु मन पराउने, नाच्न मन पराउने, अनि अरूले बजाएको बाजा हेरिरहने, अनि कसरी बजाएको भने दिमाग त्यहाँ जान्थ्यो। अनि अरूले नाचेको गाएको ठाउँ पनि हेर्न जाने। म सानै छँदा पनि 11-12 वर्ष हुँदाखेरि पनि त्यो कार्यक्रममा हेर्न जाने, अनि त्यस्तो हुन्थ्यो। पछि हुँदै हुँदै गएपछि 2031 सालतिर विद्यालयमा शुक्रबार कार्यक्रममा सरले माथि टेबलमा उठाएर गाउनु पठाउनुहुन्थ्यो, म गाउने, अनि पढ्न पनि राम्रो भयो। त्यसपछि त्यसै गाउँमा नाच्दै गाउँदै त्यस्तो गर्दा गर्दै 2039 सालमा राष्ट्रिय स्तरको प्रतियोगिता भयो काठमाडौँमा। त्यसमा चाहिँ मेरो आदरणीय गुरु हुनुहुन्थ्यो टेकराज भारती, उहाँले नाच सिकाउनु भयो। अनि 2039 सालमा यस्तो बाटो घाटो केही पनि थिएन, इन्डियाबाट जानु पर्थ्यो, अनि केही पनि थिएन, सिधै प्लेनबाट काठमाडौँ जाने, काठमाडौँबाट आउने। अनि असाध्यै मर्यादा कलाकारको, जस्तै त्यो एयरपोर्टमा हामीलाई सिडिओ साहब पुऱ्याउनु आउनुहुन्थ्यो, गाडी लिएर पुऱ्याउनु आउनुहुन्थ्यो। अनि यताबाट जाँदा पनि सिडिओ साहब रिसिभ गर्न आउनुहुन्थ्यो। अनि सुरुमै काठमाडौँमा आएको, सुरुमै प्रथम भइहाल्यो नाच 39 सालमा। त्यो गीत चाहिँ एकदम झ्याउरे गीत थियो। हाँगा चाल्यो बाँदरले लेबरै लेक चाल्यो गुनाले स्याउनन्, लेबरै लेक चाल्यो गुनाले स्याउ, पोलको भेटु अहिले भयो लेबरै राखेको हुनाले स्याउ, लेबरै राखेको हुनाले स्याउ। त्यसमा 14 अञ्चलको कम्पिटिसन हुन्थ्यो, 14 अञ्चलको पुरै 14 अञ्चल आउँथ्यो। अनि प्रथम भयो। त्यसपछि 40 41 42 लगातार भयो। त्यसपछि 44 सालतिर म आफै नाच सिकाउन सुरु गरेँ। नाच सिकाउन सुरु गरेपछि अनि ल्यायो, प्रायः जसो प्रथम हुन्थ्यो, पुरा प्रथम हुन्थ्यो। अनि पुरस्कारहरू पाइन्थ्यो, त्यो धेरै रेस्पेक्ट थियो। अनि त्यसमा व्यवस्था पनि पञ्चायत व्यवस्था थियो। पञ्चायत व्यवस्थाले एकदम राम्रो सुविधा दिन्थ्यो कलाकारहरूलाई, फिल्ममा जाने, फिल्ममा आउने, सिडीले रिसिभ गरेपछि कस्तो। अनि गाउँमा यहाँ प्लेनबाट गाउँमा जाँदा एउटा ट्र्याक सुट लाउँदा पनि गाउँभरिको मान्छे हेर्न आउँथ्यो एयरपोर्टमा। घरमा जाँदा पनि 2 दिनसम्म त भोजै खुवाउनु पर्थ्यो, त्यति मर्यादा कलाकार हुन्थ्यो। अहिले त अब यो होइन, माखो हो कि झिनो हो कि के हो, मतलब छैन। अनि 44 सालपछि मैले नाच सिकाउन सुरु गरेँ। अनि निरन्तर यस क्षेत्रमा लागेँ। मेची महाकाली गाउँ तराई धेरै ठाउँमा सिकाइयो। अनि अरू कलाकार हुनु र म कलाकार हुनुमा अलिक फरक छ। जस्तै अब मैले अघि पनि धेरै कुरा गरेँ, धान एउटा रोप्छ, आली एउटा लाउँछ, एउटा हिलो बनाउँछ, तयार पारेर धान काटेर खाने अर्को मान्छे हुन्छ नि भने जस्तै नामहरू धेरै मान्छेहरूका छन्। हामी त पर्दा बाहेक छौँ अहिले पनि, तैपनि अलि चिनिरहनु भएको छ। जस्तै मैले कहिले पनि म यस्तो ठुलो हुँ, म नाच सिकाउने कलाकार हुँ, म यस्तो कलाकार हुँ, ठाउँ गएर मैले कहिले पनि घमण्ड गरिनँ, नम्बर एउटा कुराहरू। र म चाहिँ चाहे त्यो ताप्लेजुङको गाउँमा होस्, चाहे त्यो डोल्पाको मेची गाउँमा होस्, चाहे जुम्ला होस्, चाहे डडेलधुरा परे, म हरेक ठाउँ बस्ती बस्तीमा पुगेँ म नाच सिकाउन। कहिले 2 दिनसम्म बाल्लोमा सँगै सुत्यो, केही नखाएर तिम्रो झोलसँग चिउरा खाएर पनि बसियो। मेची महाकाली अभियानमा पनि हिँडियो, अनि आफ्नो गाउँ आफै बनाउनु भनेर पनि हिँडियो। धेरै दुःख पाइयो। अनि त्यो दुःखलाई मैले दुःख मानिनँ, सुखमा परिणत गरेँ। किन मेरो प्रत्येक ब्लड नै कलाकार हुनुपर्छ भन्ने थियो, मेरो ब्लड नै संस्कृतिलाई बचाउनुपर्छ भन्ने थियो, र कलाकार उत्पादन हुनुपर्छ भन्ने थियो। मेरो सम्पत्ति नै मैले त्यही सोचेँ, त्यहीमा लागेँ, हिँडेँ गरेँ। त्यसपछि 2058 सालमा ठुलो जनयुद्ध भयो देशमा। त्यसमा चाहिँ माओवादी साथीमा अपहरण गरेर लग्नुभयो। त्यहाँ पनि नाच सिकाएँ। अनि नाच त्यहाँ सिकाउँदाखेरि अनि त्यो बन्दुक त्यो हेलिकप्टर खसाल्छु, त्यो दाडी दरबार फुटाल्छु, यो दरबार फुटाल्छु, जमिन धर्काउँछु भन्ने गीत थियो। अनि तपाईँ यस्तो छाडा पुँजीपति मान्छे, छाडा संसारको मान्छे किन यस्तो गीत सिकाउनु भयो, नाच सिकाउनु सक्नुहुन्छ तपाईँ, यहीँ बस्नु भन्नु लाग्यो। म त किन जस्तो गीत छ नाच सिकाउनु आएँ, त्यहाँ सिकाइदिएँ। भने तपाईँ यहीँ बस्नुपर्छ भनेपछि होइन, म अब एउटा एज ए टिचर, सरकारी टिचर पनि हो, मेरो छोराछोरी छ, म छोरी जानुपर्छ भनेपछि उहाँहरूले उहाँको ठाउँमा 15 दिन बसेँ। अनि सबै नाचहरू सिकाइदिएँ मैले। आएँ। त्यसपछि हाम्रो 52 सालभन्दा हाम्रो मञ्चमा पनि गाएँ 9 महिनासम्म। त्यहाँ पनि धेरै कलाकारहरू, नेपाल राज्यका कलाकारहरूलाई सिकाएँ। त्यही नै सम्पत्ति ठान्छु मैले।
खास गरेर मेरो उपलब्धि जस्तै अहिले यहाँसँग यस्तो विज्ञहरूसँग मेरो चिनजान माया गर्नु पनि यो पनि ठुलो सम्पत्ति हो भन्ने ठान्छु। मैले कार किन्नुपर्छ, मोटरसाइकल किन्नुपर्छ, पैसा कमाउनुपर्छ मलाई लागेन। जसो भए कुखुरा पालन गर्थेँ होला, मैले फर्निचर गर्थेँ होला, होइन सागसब्जी बेच्थेँ होला, कुनै पेसा गर्थेँ होला क्या, म त्योमा लाग्दै लागिनँ, एकहोरो यसमा लागेँ। र 35 वर्षको कम्पिटिसनमा 22 वर्ष चाहिँ नेपाल फर्स्ट भयो लोकनृत्य प्रतियोगितामा। चाहे त्यो आर्मीले गरेको कार्यक्रम होस्, चाहे त्यो प्रहरीले गरेको कार्यक्रम होस्, चाहे राष्ट्रिय सेवा दलले गरेको, थाहा छ नि होइन, राष्ट्रिय सेवा दलले गरेको कार्यक्रम होस्, चाहे त्यो पर्यटन बोर्डले गरेको कार्यक्रम होस्, चाहे शासकीय संस्थानले गरेको होस्, चाहे त्यो हाम्रो छ नि साझा कला केन्द्र, त्यसले भनौँ यसले धेरैवटा कार्यक्रममा आर्मीको आर्मी छुट्दैन, करिब करिब 22 चोटि फर्स्ट भयो होला। अब म मफसलमा बसेको मान्छे, मैले कुनै टिभी पनि हेर्दैन, कुनै इन्डियाको मिडिया पनि हेर्दैन, आफ्नै क्रिएसन, आफ्नै विचार, आफ्नै भावनाले हो। जस्तै कुनै एउटा बच्चा राम्रो चित्र बनाउँछ, तालिम गरेर आउन्न, उसलाई भगवान्ले दिइरहेको हुन्छ नि गफ, राम्रो चित्र बनाउँछ नि बिना तालिम पनि हो। त्यस्तै म त्यस्तै हो। त्यसपछि म मफसलमा बसेको कलाकार, काठमाडौँमा त कस्ता कस्ता डाइरेक्टरहरू छन्, कस्ता कस्ता निर्देशकहरू छन्, कस्ता कस्ता लेखक छन्, कस्ता कोठा कोठामा बसेर कस्ता कस्ता गीत लेख्छन्। म सुर्खेतमा बसेको मान्छे। अनि एउटा डाक्टर सिंह गुरुङले फिल्म बनाउनु बन्दगी भन्ने 61-62 सालमा, त्यो टप भयो नेपालमा, 12वटा एवार्ड पायो एकैचोटि। अल एवार्ड 24वटा, 12वटा फिल्ममा पाइदियो क्या। गीत पनि भयङ्कर चल्थ्यो। जस्तै विकास सर, सुर्खेतमा बुलबुले ताल चौतारीमा भेट भयो यो साल, सुर्खेतमा बुलबुले ताल चौतारीमा भेट भयो यो साल, सुर्खेतमा बुलबुले ताल चौतारीमा भेट भयो यो साल। यो गीत चाहिँ सुपरहिट भयो। यो गीत चाहिँ लेखेको पनि मैले हो, सङ्गीत पनि मेरै हो। अनि अलिकति सङ्गीत मिलाएर हाम्रो सुरेश अधिकारी उहाँले गाउनुभयो। यो गीत चाहिँ सुपर डुपर भयो, फिल्म पनि टप भयो। त्यसले अलिकति माथि उचाल्यो मलाई, पैसा नभए पनि माथि उचाल्यो। त्यसपछि फेरि बाटुली फिल्ममा सिकाएँ। त्यो बाटुली फिल्ममा नचाएको त केही पनि छैन 100%मा। मेरो जीवनको ऐतिहासिक नाच भनेको 61मा फर्स्ट भयो। सालाला बगेको भेरी नदी उर्लँदै कर्णालीमा भेल, मै बुझ्न सकिन जिन्दगीमा ए हजुर पिरतीको खेल। हे जान त साइली जाने हो घर, जाने हो घर, तिमी बाहेक अरू पोको छ र, तिमी बाहेक अरू पोको छ र। ए जान त साइली जाने हो घर, जाने हो घर, तिमी बाहेक अरू पोको छ। यो नाच मेरो जीवनको सत्य अस्मरणीय हो। यसमा मैले सुरुमा एउटा गाउँमा बसेको महिला भर्खर बिहा गरेको 3 महिना भयो, अनि त्यो 3 महिना भएपछि केटो छोडेर जान खोज्छ, केटो छोडेर जान खोज्दाखेरि अनि मैले गीत बनाएँ, कन्सेप्ट बनाएँ, अनि लास्टमा छोडेर जानु पनि गीत बनाएँ, मैले टुक्रा सुनाइदिएँ चाहिँ। अनि जब 3 महिना भर्खर बिहा गरेको केटाले स्वास्नीलाई छोडेर जाँदाखेरि त गाह्रो हुन्छ नि। अनि पछि अब नारायण राईमाझीले बनाउनु पछि गीत त पहिला चाहिँ मैले टोकमा बनाएको थिएँ। भेरी पुल तर्ने बित्तिकै बाँचे भेट मरे त यतिकै। बिना तालमा, अलिक ताल बनाएको छ, नारायण सरले बनाउनु भएको छ, त्यही हाम्रो गीत गाउनु भएको छ अहिले। अनि यो अनि यस्तो खालको कन्सेप्ट बनाएँ मैले। त्यो मेरो जीवनको लागि ऐतिहासिक नाच हो। अनि अहिले अब संसारमा जहाँ नेपाली छन् र गाउँघरमा पनि नाचिरहेको त्यो गीत त 12-15 वर्ष भइसक्यो, त्यो गराएँ। त्यसपछि चाहिँ फेरि नारायण सरले मौका दिनुभयो, अर्को फिल्ममा बनिनुभयो गोर्खा पल्टनमा। पछि मैले त्यो सुपर डुपर भयो फिल्म। अनि त्यसले मलाई चिनाउने मौका पनि गर्यो होइन। मैले केही नपाए पनि नाम इज्जत रह्यो होइन, खुसी लाग्यो। त्यसपछि गोर्खा पल्टनमा पनि झ्याउरे नारायण सरलाई असाध्यै मन पराउनुहुन्छ, मैले पनि उहाँलाई सधैँ सम्मान गर्छु। नारायण सर रायमाझी, उहाँले लखुन माझी आउनु भनेर भन्नुभयो, अनि मैले सिकाएँ। अनि त्यहाँ फेरि नेपालका सबै डाइरेक्टर नाचेको थिएँ। यो हाम्रो किशोर याउजे, यो के अरे हाम्रो सत्यवतीको के अरे हाम्रो सत्यवतीको के अरे विकास सर, वीरबहादुर, नेपालको सबै डाइरेक्टरहरू नाचेको थिएँ क्या। त्यहाँ गएर अनि ऊ पनि सरले सिकाउनु भनेर आएको भनेर मैले सिकाएँ क्या। अनि त्यस त्यो सानो नानीले झुक्क्यायो भने भन्ने गीत चाहिँ असाध्यै राम्रो भयो झ्याउरे। अनि पछि त्यो राम्रो भयो। अनि यो दबाई भनेर पनि त्यो सिकाएँ। त्यसपछि नारायण सरले गीत सुनाउनु भयो। अनि त्यहाँबाट त्यो लाहुरेको जीवनसँग कार्यक्रम चाहिँ तपाईँ कल्पना कसो गर्नु होला भनेर भन्नुभयो नारायण सरले। त्यो छ नि यो गीत सर, खिच्नु सर कन्सेप्ट दिएँ क्या मैले त्यहाँ। नारायण सरले यस्तो राम्रो होला भने नारायण सरले बिचमा असाध्यै सम्मान गर्ने, मैले पनि उहाँलाई असाध्यै सम्मान गर्ने। सर यस्तो यस्तो त्यहाँ त त्यो लाहुरेलाई तल खोलाबाट माथि पुर्याएर माथिबाट पानी गाउँदाखेरि घामको माया जुनको माया अझ धेरै उनको माया भनेर उहाँलाई यो गीत मैले कन्सेप्ट राखेँ। यस्तो त्यही गीत नै हिट भयो क्या। अनि पछि नारायण सरले पनि एकदम धन्यवाद दिनुभयो। विशेष किसिमको महत्त्वको कार्यक्रम आयो भने नारायण सर सम्झिनुहुन्छ र मलाई यो माथि ल्याउनुमा पनि नारायण सरको उत्तिकै भूमिका छ, उहाँलाई म सधैँ सम्झन चाहन्छु। अनि यो नाचो त कति सिकाइयो कति सिकाइयो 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 होइन। अनि म त्यो एउटा संस्कृतिको लागि पछि लागेँ, पैसा पछि लागेन। अनि त्यसपछि म असाध्यै रमाइलो भएको भनेको 2045 सालमा त्यस बेला नारायणी दरबारभित्र पस्नु भनेको सानो सानो कुरा थिएन, कुनै पनि मान्छे पस्नै पाउँथेन त्यहाँभित्र। अनि 45 सालमा नेपाल स्काउटको अल नेपाल स्काउट कार्यक्रम कम्पिटिसन भयो। अनि त्यहाँभित्र भित्रै नाच देखाउनु भयो कि नारायणी दरबारभित्र, जहाँ राजा भित्रै त्यही देखाएर फर्स्ट भएर मैले त्यो गोल्ड मेडल लाउँदाखेरि म सबभन्दा खुसी भयो। पाउनु मैले पहिले पनि पाएको थिएँ, राजाको हातबाट तकमा पाउँदाखेरि खुसी भएको क्या। त्यो बेला त त्यो पाउनु त ठुलै ठुलो कुरो थियो, दरबारभित्रै पनि ठुलो कुरो थियो। अरू त्यो कुरा गर्नु गोल्ड मेडलको कुरा छँदै होइन, सत्य खुसी भएको। अनि दुःखको क्षण भनेको म यो जनवादी सांस्कृतिक एमाले र एमाले छुट्याएको थियो त्यस बेला। म जनवादी सांस्कृतिक भन्ने त्यस बेला चाहिँ हाम्रो खगेन्द्र दाई यशुरबहादुर चन्द्र गुरुङ लगायत त्यहाँ बाबुराममा थियो। मैले त्यहाँ भएर नाच सिकाउने गरेँ। त्यहाँ चाहिँ मेरो छोरा चाहिँ अचानक मेनिन्जाइटिसमा बिरामी भयो क्या, बिरामी भयो। म नाच सिकाउने थिएँ। त्यसपछि मेरो छोरालाई बाइचान्स बाँच्यो, यहाँ ल्याएँ, ल्याएर म कान्तिपुर अस्पतालमा भर्ना गरेँ। थियो त्यो बेला चाहिँ त्यो पार्टीले गरेको गुण चाहिँ म कहिले पनि बिर्सिन्न र म असाध्यै दुःखी भएको पनि त्यो बेला हो म, किन म नाच सिकाउने थिएँ, छोरो बित्ने जस्तो भयो कि कलाकारको जीवन त्यस्तो हुँदो रहेछ। अनि पछि त्यस बेलाको सरकारले पनि सहयोग गर्यो, एमालेको सरकार थिएन त, तैपनि पहिला मैले सिकाएको हुनाले सहयोग गर्नु उहाँले, त्यो एकदम दुःखको घटना हो। र मेरो जीवनमा म अर्को खुसी पनि के छ भने मैले धन सम्पत्ति कमाउनु छोडेर अनि म अहिले अरबपति भएर मेरो छोरा आएर सानो रक्सी खाएर मलाई हान्यो भने त्यो पैसाले के गर्ने, मेरो छोरी बेस्या लाग्दा के गर्ने, मेरो छोराछोरी राम्रोसँग पढिदिएका छन्, लेखिदिएका छन्, ब्याचलरमा पढ्छन्, अनि कुनै पनि नसापानी गर्लान्, म त्यहीमा खुसी छु। पातला बिल्डिङ मेरो ती नै हुन्, ती नै हुन्। अनि अहिले भर्खर छोराले बिहा गरेको छ। मेरो पातला बिल्डिङ भनेको त्यही हो। मैले केही कमाएन, मेरो सानो घर छ, श्रीमती सुखी परिवार छ, म सुखी साँझ गुन्द्रुकको झोल र भात खाएर सबै परिवार बस्दाखेरि त्यही नै सुख हुँदो रहेछ। र कलाकारितामा सधैँ रमाउनु पर्दा त्यही नै खुसी हुँदो रहेछ। अनि त्यो त्यस्तो लोभ लालचमा केही पनि छैन। अझै पनि यो देशको सबै संस्थाहरू बाँचुन्, धेरै कलाकारहरूलाई सरकारले हेरोस्, कलाकारहरू सुखी हुन्, रोजगार दियोस्, बेरोजगार नहोस्, पीडा हुन नपरोस् र हामी नेपाली भनेर हाम्रो संस्कृतिको पहिचान पाउँ म चाहिँ खुसी जनाउन चाहन्छु। त्यो
2045सम्म तपाईँ फर्स्ट हुँदा कुन गीतमा नाच्नुभयो थियो, के नाच नाच्नुभयो त?
ए नचाहेको कि नचाहे नाचेको?
अब तपाईँ त्यति नचाउनु हो कि नाच्नुभएको?
म 45 सालमा नचाहेँ, त्यो दरबारमा जाँदाखेरि, ए दरबारमा जाँदाखेरि ए एउटा राष्ट्रिय गीत थियो, जय हे नेपाल आमा, जय हे नेपाल आमा भन्ने जस्तो सुरुमा नेपालको झन्डा सगरमाथा बनाएर कन्सेप्ट बनाएको थिएँ मैले।
हजुर, कुन गीतमा, के नाच?
त्यहाँबाट त्यसपछि छिटो आउँछ भनेर, जन्मभूमि आमा तिमीलाई शिरमाथि राखौँला, जन्मभूमि आमा तिमीलाई शिरमाथि राखौँला, सिर्जनाको फुल टिपी एकताको माला गाँसौँला, सिर्जनाको फुल टिपी एकताको माला गाँसौँला, जय जय हे जय नेपाल आमा आमा आमा। यस्तो खालको गीत बनाएको सबै मान्छे खुसी भयो, राष्ट्रभक्ति गीत भयो नि। अनि त्यसमा परिवारले त्यसमा फर्स्ट अफ अल मेरो खुसी भयो। 50 साल सिकाएँ।
त्यसपछि यानीमाया भन्ने भाका पनि म काठमाडौँ ल्याएँ। 2058 सालमा हो क्या, धेरै पुरानो भाका हो, सबैले पनि सुनेको भाका हो, धौलागिरीको भाका। मैले त्यहाँ सुनेको थिएन मान्छेले, यहाँ पनि ल्याएकै थिएनन्, गाउँघरमा गाउँथेँ के अरे, एकदम 100 वर्ष पुरानो गीत हो नि, गाउँमा जहिले पनि गाउने गीत हो, तर मैले केन्द्रमा ल्याइदिएँ। यस्तो थियो गीत त्यो बेला फर्स्टमा। चेतन कार्कीले एकदम खुसी हुनुभएको, अनि यो हाम्रो तुलसी बस एकदम स्याबास भनेर भन्नुभयो। त्यो बेला यसो भएको थियो। यानी माया बरै सजा हिँड्छ करनले यानी माया, यानी माया बरै छाल हान्दैछ भेरी रेशम यानी माया, यानी माया बरै छुटेका माल चरी साथा यानी माया, यानी माया बरै भेटु पनि भयो फेरि यानी माया। हे मादलु बजेको सुनेर आएको म त यही थली सम्झेर, मादलु बजेको सुनेर आएको म त यही थली सम्झेर, ए मादलु बजेको सुनेर आएको म त यही थली सम्झेर। यो गीतमा भएको यो गीत रेकर्ड पनि छ किरणजी, यो हाम्रो राजेश थापाले पनि गाउनुभएको छ गीत, सानो हुँदैन। यो गीत पनि ऐतिहासिक गीत हो मेरो लागि। धन्यवाद संस्कृतिकर्मी साथीहरू, यहाँहरूले मलाई यो पैसै नाचको बारेमा केही जिज्ञासा राख्नु खोज्नु भएको हुनाले म त्यति विज्ञ पनि छैन, तर त्यति त्यो नाचको विज्ञ पनि होइन म, तर पनि मेरो भेगमा नाच्ने हुनाले मैले केही कुराहरू यहाँलाई सिकाउन चाहन्छु। विशेष गरेर मध्य पश्चिमाञ्चल विकास क्षेत्रको सल्यान, रुकुम, रोल्पा र दाङको माथिल्लो भाग र सुर्खेतको पूर्वी भाग र दैलेखतिर असाध्यै लोकप्रिय रहेको पैसरी नृत्य एकदम एकदम लोकप्रिय छ। विशेष गरेर त्यो नृत्य तालबद्ध रूपमा हुन्छ र त्यसमा गीतहरू गाइँदैन। विशेष गरेर 8 मात्रामा लाइन लगाएर वरिपरि घुमेर बिचमा नाच्ने पनि चलन हुन्छ। विशेष गरेर दौरा सुरुवाल, टोपी, त्यसपछि पैजन, पैजनलाई अर्को भाषामा खाका पनि भन्ने गरिन्छ, जुत्ता लगाएर पुरुषहरू विशेष गरेर मङ्सिरी पूर्णिमा, मेला, रमाइलो अवस्थामा गाउँमा नाच्ने गरिन्छ। र यसमा मुख्य भूमिका भनेको मादलको रहन्छ। पुरै मादल तालमा नाच्नुपर्ने हुन्छ र यसमा चाहिँ मुजुरा अनि बाँसुरी अनि डबल मादलहरू प्रयोग गर्ने हुन्छ। र यो विशेष गरेर छोरा मान्छेहरूले खुसियालीमा, एकदम खुसियालीमा, चाहे घरमा बच्चा जन्मिएको अवसर होस्, चाहे छोरा जन्मेको अवसर होस्, चाहे मेला होस् र नेपालीहरूको मुख्य चाड दसैँ तिहारको बिचमा जुन समय हुन्छ त्यो बेला फुर्सदको बेलामा खेतीपाती सिध्याइसकेपछि विशेष गरेर गाउँमा नाचिने नृत्य पैसरी हो। यो पैसरीलाई अर्को भाषामा भन्दाखेरि लहरे नाच पनि भनिन्छ। र लहरेमा अलिकति तरवार समातेर ढाल समातेर नाचिन्छ भने विशेष गरेर पैसरीमा चाहिँ खुट्टाको चाल हुन्छ। एउटा खुट्टा बढी चलाउने, दाहिने खुट्टा बढी चलाउने र देब्रे खुट्टा कम चलाउने, तर मात्रा 8 मात्रा हुन्छ। त्यो गाउँमा पहिला पहिला मान्छेहरूको त्यो पैसाहरूको खेल गर्ने मान्छेहरू जम्मा हुँदै जाने, पछि त्यो जम्मा हुँदै गएपछि मान्छेहरूमा एक अवस्थामा खेलहरू लगाउने भन्ने कुरा भयो। खेलहरू लगाउनु भन्दाखेरि अनि मान्छेहरू हामी यो ठाउँको विकासको लागि, यो ठाउँको सांस्कृतिक विकासको लागि हामीले केही गर्नुपर्छ भनेर त्यस बेलाका मान्छेहरूले त्यसपछि पहिला सरङ्गी खेल्दै जाने, त्यो तरवार चलाउँदै गएपछि पछि सुरुमा एक आपसमा पैसा साटासाट गर्ने भन्ने उहाँले त्यो बेलाको जुवा पनि खेल्ने, त्यसपछि पनि नाच्ने अनि रमाइलो पनि गर्ने उहाँले चाहिँ पैसाको कुरासँग भन्नाले त्यहाँ पैसरी भनेर भनियो। महिलाको सहभागिता हुँदैन र तालबद्ध मात्र हुन्छ, गीत पनि हुँदैन त्यसमा।
ए,
मैले आफूले बुझेअनुसार अनि चाडपर्वको बेला भयो अथवा मेला भयो सबै बस्यो। अनि सुरुमा अलिकति अर्नी पर्नी भन्छ नि गाउँको अर्नी पर्नीहरू खाने, अनि साथीभाइ नाच्ने मात्र नभएर साथीभाइको जमघट गरेर त्यो प्रस्तुति गर्नु भन्ने हुन्छ। त्यो नाच मनोरञ्जन देखाउनु भन्दा पनि सबै महिलाहरू, गाउँको महिलाहरू, आफ्ना इष्टमित्रहरू, कुटुम्बहरू जम्मा भएर भेटघाट गर्ने माध्यम पनि हो यो पैसे नाचको उद्देश्य पनि हो त्यो। तर त्यही नाचलाई अर्को रूपमा चाहिँ लहरे पनि भन्छ नि, त्यो नाच त एउटै हो, यो खुट्टाको स्टेप सेम हो, तर खुकुरी र ढाल चल्छ त्यसमा, खुकुरी र ढाल चलाउन नाच्छन्, त्यति फरक हो। नत्र त्यो तालहरू, खुट्टाहरू, ड्रेसहरू सेम त्यही हो,
त्यो गीतको टेम्पो पनि एउटै हुन्छ।
एउटै हो। अनि यसमा पञ्चेबाजा पनि प्रयोग हुन्छ, दमा, स्याङट्याम्को, अनि दुइटैमा दुइटै सेम हो, सेम, अलिक त्यही त्यति फरक हो।
पैसेलुमा कि लहरे दुइटैमै
लहरमा त्यो तरबार र ढाल चलाउँछन्, त्यही स्टेप त्यही हो, खुट्टा पनि त्यही सेम हो, कुनै फरक छैन। अनि बाजाहरू, यसको मुख्य बाजा भनेको तालबद्ध भएको हुनाले मादल प्रयोग हुन्छ, मादल सको दुईवटा प्रयोग हुन्छ।
यसको बाजाहरू क्रमशः भनिदिनु।
त्यसपछि चाहिँ हजुरको क्याम्को भन्ने हुन्छ, क्याम्को हुन्छ, अनि ठुलो हुन्छ, ठुलो बाजा पनि हुन्छ। त्यसपछि चाहिँ मुजुरा,
त्यो ठुलो बाजा भन्नाले दमा दमा।
दमाको दमा स्याङट्याम्को त्यो दुईवटा भयो। त्यसपछि बाँसुरी पनि हुन्छ। त्यसपछि हजुरको मुजुरा अनि खजुरी हुन्छ, तिनवटा बाजा।
अघि फेरि पञ्चेबाजाको कुरा पनि गर्नुभएको थियो नि त।
हजुर,
त्यसो पञ्चेबाजाको पुरै सेट हुँदैन कि पञ्चेबाजाको केही बाजाहरू युज गरिन्छ, ट्याम्को र डम्फर दमा पनि लिने।
पुरा सेट हुँदैन, दुईवटा मात्रै, दुईवटा मात्रै। त्यो टाइमिङहरू पनि दिन्छ, त्यो मादल सँगसँगै टाइमिङ दिने हो। नयाँ पिँढीलाई सिकाउने योजना पनि छैन र नयाँ पिँढीले त्यस्तो खालको गर्नु पनि खोज्दैनन्। अब राज्यले यसको लागि ती नाच्ने अग्रजहरूलाई प्रशिक्षण दिएर, विशेष सुविधा दिएर र त्यहाँ नयाँ युवालाई पनि गएर प्रशिक्षण पठाएर सिकायो भने यो रहन्छ, नत्र अबको 10 वर्षपछि रहला जस्तो मलाई लाग्दैन।
हल्लिहाल्छ।
म सुर्खेतको एउटा अल्छी भन्ने ठाउँ गएको थिएँ, त्यहाँ चाहिँ सबै 50 नायका बुढाहरू नाच्नु भएको थियो, अझै पनि नाच्नु भएको थियो मजासँग। नयाँ पिँढी चाहिँ त्यहाँ थिएन। त्यही भएर अब आउने पिँढीले यदि राज्यले राम्रोसँग हेरेन, समाजले राम्रोसँग हेरेन, सरकारले राम्रोसँग हेरेन, स्थानीय सरकारले हेरेन, अब विकास भनेको त अहिलेको स्थानीय सरकारले त्यो कुलो बनाउने, पिपलको रुख रोप्ने, आलु रोप्ने मात्रै विकास भन्छ, संस्कृतिलाई माया गरेकै छैन। त्यस कारण राज्यको ठुलो दृष्टि सिधै त्यहाँ जानुपर्छ भन्ने मलाई लाग्छ। तब मात्र हाम्रा पैसरी लहरे नाचहरू, सिँगारू, टप्पा, झ्याउरे, कौडा लगायत नेपालका सम्पूर्ण यी चिजहरू बढ्छन्, नत्र अबको 10 वर्षपछि सबै विदेशी हुन्छ यहाँ त। कुरो के छ भने कलाकार स्वयं आफैमा पीडित हुन्छ पहिलो कुरो, किनभने राज्यले केही पनि हेरेको छैन। जिन्दगीभरि मादल बजायो, घरमा साँझ खानामा एक छाक खाना पनि छैन, केही किन भने कपडा किन्ने पैसा पनि छैन र जिन्दगीभरिमा त्यो लाग्यो, केही पनि पाएन भने फेरि अर्को राम्रो मादल मात्रै जन्मिन्छ जन्मिन भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। त्यस कारण चाहिँ धेरै वाद्यवादकहरू विस्थापित भइसके, कोही मरिसके। अब त्यस्ता बाजा बजाउने मान्छेहरू पाइँदैन, त्यस्ता गाउनेहरू, त्यस्ता पैसा नाच्ने मान्छेहरू पाउँदैन, किनभने राज्यले हेर्ने दृष्टिकोणै गलत खालको छ, समाजको हेर्ने दृष्टिकोण गलत छ। अहिलेका स्थानीय सरकारहरू पनि गलत छन्। हिजोको सामन्तवादी संस्कार, हिजोको यथास्थितिवादी संस्कार, परम्परावादी संस्कारले नाचगानलाई कुनै पनि बजेट लगानी गर्नु यो अनुत्पादक चिज हो नाचगान भनेको भन्ने सोच छ उनीहरूमा। त्यसैले चाहिँ अबको आउने सरकारले कुनै पनि देशको संस्कृतिलाई बचाउन लागि प्रमुख त्यो देशको सम्पत्ति भनेको संस्कृति भन्ने बुझेर केही गर्यो भने हुन्छ। अनि त्यसमा पनि फेरि कलाकारहरू पनि जस्तै कुनै पनि कलाकार मन्त्री छैन, कुनै कलाकार सभासद छैन, कुनै कलाकार चाहिँ उपाध्यक्ष छैन, अध्यक्ष छैन। यो राजनीतिमा नभएको कारणले पनि कलाकारलाई हेर्ने एकदम दृष्टि कमजोर छ। त्यसैले कलाकार पनि मन्त्री भइदिएको भए, कलाकार पनि सभासद भइदिएको भए बल्ल हाम्रो संस्कृतिलाई माया गर्थे, विकास गर्थे भन्ने। धन्यवाद नारायणजी, विकासजी, अरुणजी, यहाँहरूले मलाई बोलाएकोमा म विशेष धन्यवाद दिन चाहन्छु र मैले जाने बुझाहरू केही कुराहरू यहाँहरूलाई सेयर गर्छु। यहाँहरूले मलाई सिँगारू नाचको बारेमा केही जिज्ञासा राख्नु भएको छ। वास्तवमा सिँगारू नाच भनेको हाम्रो किंवदन्ती अनुसार छोरा मान्छेले आइमाईको भेष लगाएर सिँगारिएर नाच्नेलाई सिँगारू नृत्य भनिन्छ। र विशेष गरेर पहिला पहिला यो सिँगारू नाच विशेष गरेर दलित वर्गको पनि बाजे समुदायमा अलिकति बढी प्रचलित हो। किनभने उस बेलाका राजा राजाहरूले एउटा उनीहरूसँग निस्वार्थ लिएर नचाहेर मस्ती गर्ने, रमाइलो गर्ने होइन, र पैसा उनीहरूलाई पैसा दिने खास एउटा संस्कृति थियो। यसलाई अन्यथा नलागोस्, कुनै पनि जातिहरूलाई अन्यथा नलागोस्, चलन हो। तर अब पछि गएर यसलाई परिमार्जित हुँदै जाँदाखेरि अहिले छोरी मान्छे पनि नाच्ने, छोरा मान्छे पनि नाच्ने गरिन्छ। विशेष गरेर यो नाच पनि दाङ, सल्यान, रुकुम, रोल्पा, सुर्खेतको पूर्वी भागतिर एकदम प्रचलित छ। र यसमा चाहिँ अहिले केटा र केटी दुवै नाच्छन् र गीत पनि एकदम तालबद्ध रूपमा बढी बज्छ र गीत पनि एकदम भाकाहरू, यो सिँगारो भनेको फेरि नेपालको कुनै पनि ठाउँ छ, त्यो मैले जुन नाम भने त्यो बाहेक अन्त कहीँ पनि नाचिँदैन, त्यो क्षेत्रमा मात्र नाचिन्छ त्यो सिँगारो। र विशेष गरेर मेलामा, जात्रामा र काम गरिसकेपछि साँझ पख कसै घरको आँगनमा केटाकेटीका बिचमा खुसी हुँदै रमाइलो हुँदै नाच्ने गरिन्छ। विशेष गरेर माया प्रेमसँग सम्बन्धित हुन्छ यो गीत, सिँगारी रससँग सम्बन्धित छ यो नृत्य। विशेष गरेर आफ्नो केटा र केटीका बिचमा गाउने गरिन्छ। जस्तै गुराँस फुलेकै छन् हिमाल पारी लेख पारी, दन्तै हाँसेकै छन् हित परेका मायालुका, दन्तै हाँसेकै छन् हित परेका मायालुका। यसरी केटा र केटीका बिचमा गाउने गरिन्छ। र यसमा अलिक फास्ट बिट पनि हुन्छ र यसको मादलको मात्रा एकदम फास्ट हुन्छ र यो चाहिँ जो तोही मान्छे नाच्न पनि गाह्रो हुन्छ, अलिकति दम नभएको मान्छेहरू नाच्न पनि गाह्रो हुन्छ, एकदम छरितो छिटो हुन्छ। र विशेष गरेर केटाहरूले दौरा सुरुवाल, टोपीहरू अनि पैजामा लगाएर अनि हातमा रुमाल छ, हातमा रुमाल हुनैपर्छ, यसको प्रमुख भूमिका हो। ड्रेसमा अरू बढी कममा पनि केही भएन, हातमा रुमाल समाउनु पाउनुपर्ने, सुपर रुमालकै खेल हुन्छ बढी जसो योमा हुन्छ। अनि पैजामा लगाएर नाचिन्छ, अनि कम्मरमा बन्दी लगाएर नाचिन्छ, अनि केटाकेटीको बिचमा सवाल जवाब हुन्छ। अनि केटीहरूमा ढुङ्ग्री मरौलीदेखि लिएर चेप्टीदेखि सुनदेखि लिएर अनि झम्परदेखि लिएर अनि चोलीदेखि लिएर पैजामादेखि लिएर हातमा रुमाल लिएर नाचिन्छ। र यो नृत्यमा चाहिँ विशेष गरेर मेलामा, गाउँघरमा मेलामा नाचिन्छ, विशेष गरेर चाडपर्वभन्दा पनि विशेष गरेर मेलामा नाचिन्छ। मेलामा चाहिँ फलानु गाउँको आउने, फलानु गाउँको आउने कम्पिटिसन जस्तो हुन्छ। अनि यसमा चाहिँ एकदम बगेर नाच्नुपर्ने हुन्छ, एकदम बगेर। जस्तै कस्तुरीको बिना जुम्लाबाट बगाइ ल्यायो, कस्तुरीको बिना पात उडाउँछ बयालुले। अनि यसमा चाहिँ नाचमा स्पेसल खुट्टाको भन्दा पनि, टाउको भन्दा पनि, छातीको भन्दा पनि, हातको भन्दा पनि कम्मरको चाल बढी हुन्छ। जस्तै यो भयो, यो बढी छमछम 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 यस्तो नाच्नु हुन्छ। अनि अर्को स्टेपमा चाहिँ त्यो झम्परदेखि लिएर यस्तो हुन्छ यो 1 2 3 4 ला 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 ला, यस्तो खालको पनि हुन्छ, डबल चाम हान्ने हुन्छ। अनि अर्को पनि हुन्छ यस्तो खुट्टामा लगाउनु है, 1 2 3 4 यो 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 चाहिँ बढी हुन्छ। अनि रुमालसँग चाहिँ बग्ने पनि हुन्छ। र केटा र केटीको बिचमा एक आपसमा आँखा जुधाएर नाच्ने खालको गीतहरू पनि हुन्छ यसमा। जस्तै अलैँची दानाले सिम्ता धारा चिसो पानी, मै खोज्दै आउनाले भयो भेट जुर्यो दिन, मै खोज्दै आउनाले भयो भेट जुर्यो दिन, ताङ ताङ गिन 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 ताङ गिन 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 छाइ छाइ छाइ, मै खोज्दै आउनाले भयो भेट जुर्यो दिन, मै खोज्दै आउनाले भयो भेट जुर्यो दिन। एकदम फास्ट, लास्टै फास्ट हुन्छ यो। अब यो नाच्नु नसक्ने मान्छे सक्दैन सर, एकदम इनर्जी लेभल हुनुपर्छ, यो पनि एकदम गाह्रो हुन्छ। र यसमा विशेष गरेर महिला र पुरुषको बिचमा एक आपसमा रसखेला नाचिन्छ। र पहिला पहिला त पुरुष मात्र नाच्ने चलन थियो। अघि भने सिङ्गारुको खास अर्थ छोरा मान्छे साडी लगाएर नाच्नेलाई सिङ्गारु भनिन्छ र विशेष किसिमको जातलाई तोकेर नाचिन्थ्यो। र अहिले त परिमार्जित भएर धेरैचोटि नेसनल पनि आएर नाचिसकियो र त्यो परिवर्तन हुँदाखेरि हेर्दा नै मजा आउँछ क्या खास, तर वास्तविक कल्चर त्यो होइन। अनि यो सिङ्गारुलाई पनि मान्छेले धेरै हिसाबले भन्ने गर्छन्। जस्तै सिङ्गारु उस्तै ताल हो, उस्तै लुगा हो, टप्पा पनि भन्छन्, त्यसलाई ट्याङ्कुली पनि भन्छन्, गर्रा पनि भन्छन्। जस्तै टप्पा भनेको जस्तै हाम्रो विकासजीको दाङमा त्यसो भए यसो नाच्थे कोमल ओलीहरू नाच पार्ने हुँदाखेरि सिन्कीको अचार, सिन्कीको अचार, बबैको स्याट लाग्ने घोराइको बजार, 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 परालको टौवा खरैको छानो, परालको टौवा खरैको छानो, कसको छ माया धेरै भरौँ मानो, कसको छ माया धेरै भरौँ मानो, कसको छ माया धेरै भरौँ मानो, कसको छ माया धेरै भरौँ मानो।
ओहो एकछिन।
यसलाई खास टप्पा भनेर भनिन्छ। अनि अलि स्लो टाइपको पनि हुन्छ सिङ्गारु नाच खास, जस्तै अलिकति करुण रससँग पनि सम्बन्धित पनि हुन्छ। यो सिँगारी रसमा नभएर करुण रससँग पनि सम्बन्धित। जस्तै नसुके कर्णाली आउँदा जाँदा पानी पिउला, नसुके कर्णाली हलो जुवा काँधमा राखी, कहाँ जान्छौ दर्नाली आउँदा पाउँदा पानी पिउला, नसुके कर्णाली, नसुके कर्णाली नानै, नसुके कर्णाली आउँदा जाँदा पानी पिउला। ताङ ताङ नसुके कर्णाली आउँदा जाँदा पानी पिउला, नसुके कर्णाली आउँदा जाँदा पानी पिउला, ए नसुके कर्णाली आउँदा जाँदा पानी पिउला। यो सुर्खेततिर नाचिन्छ विशेष गरी सिँगारु नाच हो। अनि अघि मैले गाएको दाङको हो। अब अहिले त अलिकति परिमार्जित गरेर अरू गीत पनि बनाइदिएका छन्।
अब यो सिङ्गारु, टप्पा, ट्याङ्कुली यो तिनवटा
एउटै हो, एउटै हो। त्यही अलिकति गीतहरूमा अलिकति छिटो चाँडो हो। सिँगारुमा अलिक फास्ट हुन्छ, टप्पामा त्यो एउटै खालको मात्रै गीत, जस्तै मैले भने नि अघि दाङ मेरो घर भने जस्तै त्यो हुन्छ। यसमा चाहिँ ढिलो चाँडो पनि हुन्छ। र यसमा गरेर मुख्य चाहिँ कम्मरको चाल नै हो।
सबैमा
बाजामा चाहिँ मुख्य ताल चाहिँ बाँसुरीको हुन्छ यसमा
यो तिनटैमा मुख्य ताल चाहिँ नि बाँसुरीसँगै उसको कम्मरको हिप मुभमेन्टले चल्ने भयो होइन।
हुन्छ। अनि त्यसपछि मादल, सबभन्दा बाँसुरी, बाँसुरीभन्दा पनि मुरली, मुरली ठेटमा त मुरली हो।
मादल मेन त बाँसुरी खेल्ने हो, मुरलीले।
यता यता हेरौँ है।
तालहरू ताङ ताङ यसो यिनीहरू पनि
कम्मर एकचोटि
यो खट ताङ ताङ खट ताङ ताङ हुन्छ। यस्तो यसो हान्दाखेरि यो कम्मर पनि यो रुमाल पनि हुन्छ नि, यो खट यो टाउको पनि सँगै के खट ताङ ताङ खट ताङ ताङ यस्तो खालको हुन्छ। अनि
चल्दा सर, चल्दा अगाडि सर्दा टिङ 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 गरिदिनु एकचोटि।
त्यो तपाईँ फाल्ने ठाउँ। अनि त्यहाँबाट बाजा घन्केकै छन् सिङ्गारुका मन परी, बाजा घन्केकै छन् सिङ्गारुका मन परी, गुराँस फुलेकै छन् हिमालयका लेख परी, बाजा घन्केकै छन् सिङ्गारुका मनभरि। ताङ ताङ गिन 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 ताङ गिन गिन ताङ गिन गिन छै छाइ छाइ बाजा घन्केकै छन् सिँगारूका मनभरि, बाजा घन्केकै सिँगारूका मनभरि, बाजा घन्केकै छन् सिँगारूका मनभरि, बाजा घन्केकै छन् सिँगारूका मनभरि। यहाँ ठाउँ छैन, अलिकति स्टेप राम्रो हुन्थ्यो।
होइन, त्यो नर्मल्ली पनि
हजुर।
साधारण भनौँ या आउँदै नृत्य निर्देशकहरू हुन्छ, उहाँले सिँगारू भनेको यो टप्पा यो रहेछ, ट्याम्कुली भनेको चिन्नको लागि, यो पहिचान गर्नको लागि के आधारहरू छ?
हजुर। हजुर। त्यो आधार भनेको मुख्य चाहिँ गीतको भयो, के अरे गीतको भयो, अनि त्यो माला अलिक बग्ने पनि जस्तै जस्तै छ भन्दा ताङ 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 घिन ताङ पऱ्यो भने टप्पा भन्ने बुझ्नु पऱ्यो।
त्यस्तो होइन, नर्मली
अनि ताङ घिन ताङ, जस्तै ताङ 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 घिन ताङ चार मात्रै भयो, ताङ ताङ घिन एक तिन घिन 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 ताङ घिन एक तिन ताङ घिन घिन छाइ छाइ सिँगारू भयो।
ताङ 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 सिँगारू ट्याम्कुलीलाई।
ट्याङ्गुली पनि त्यही हो, त्यो बाजामा ट्याङ्गुली भन्नु त ट्याङ्गुली बजा भनेको भयो।
अच्छा,
पञ्चे बाजाभित्र हुन्छ, मैले पैसाको कुरा गरेँ नि, भन्ने हुन्छ नि, सबैमा परेको हुन्छ, सबैमा परेको हुन्छ।
सिँगारूमा पनि त्यो ट्याम्कुलीको प्रयोग हुन्छ।
गाउँमा हामी त
जस्तै अब टप्पा र सिँगारूको त तपाईँले भन्नुभयो होइन, ट्याम्कुलीमा त्यस्तै कुनै बाजाको ताल काटेर टप्पा लाउँछ कि?
त्यही सेम नाम मात्र फरक भनेको कि नाम। विशेष गरेर सिँगारू नाचमा त्यो क्षेत्रमा त अब दौरा सुरुवाल नाच्ने गरिन्छ। हात मुख्य रूपमा चाहिँ हातमा रुमाल हो। अनि त्यसपछि तपाईँको पैजन लगाउनुपर्छ, पैजनलाई अर्को भाषामा खाँका पनि भन्ने गरिन्छ। अनि यहाँ रुमाल पनि बाँध्ने गरिन्छ। र उसै ठाउँमा चाहिँ यसो रुमाल पनि बाँध्ने गरिन्छ, र कोही ठाउँ त रुमाल पनि बाँध्दैन, टोपी नै लगाइन्छ। केटाको सामानमा केटीमा चाहिँ ठिम्राको माला, कम्पनी माला, पैसा माला, त्यसपछि तपाईँको रिबनहरू फुल बनाएर अनि झम्फरहरू नाचिन्छ, अनि चोली बनाएर नाचिन्छ, अनि हातमा रुमाल बनाएर नाचिन्छ। अनि यो कानमा चेप्टे सुनहरू, ढुङ्ग्री, मरौली, फुली, बुलाखी सबै थोक लगाइन्छ। र केटाको भन्दा धेरै वेशभूषा हुन्छ केटीहरूको। यसमा लगाइन्छ खास गरी यिनै हो। खास गरेर पैजन मुख्य चाहिँ पैजन चाहिँ लगाउनु बिर्सनु हुँदैन सिँगारूमा।
पैजनलाई सरल भाषामा सबैले बुझ्ने तरिकाले के भनिन्छ?
पैजनलाई अक्सर भाषामा खाँकर पनि भनिन्छ। त्यो फलामबाट बनेको हुन्छ, गोल खालको हुन्छ, अनि त्यसले आवाज दिन्छ। जस्तै घुङ्राले छमछम गर्छ नि भन् जस्तै त्यसले पनि आवाज गोल हुन्छ कालो, त्यसले आवाज दिन्छ, त्यसले नाच्दा पनि अलिक ऊर्जा दिन्छ जस्तो कुरा हो। अब पहिलाको ओरिजिनलमा त अलिक ठुलो खालको रुमाल एउटै नाच्थे मान्छेहरूले, छोरा मान्छेले नाच्थे, त्यो रियल नै हो।
एउटा मात्र।
तर पछि परिमार्जन हुँदाखेरि दुईवटा रुमाल नभएसम्म नाच्दैन। धेरै वर्ष भयो, भनौँ न 30-40 वर्ष नै भयो यो नाचेको, दुईवटा रुमाल लिएर नाच्ने। पहिला चाहिँ केटाले केटीको ड्रेस लगाएर टोपी लगाएर अनि एउटा मात्र हातमा बग्ने भनेको हुन्थ्यो, रुमाल बनाउँथ्यो। पछि गएर परिमार्जन हुँदाखेरि दुईवटा रुमाल लगाएको। दुईवटा यदि त्यो दुईवटा रुमाल समातेर नाचेन भने त्यो नाच अधुरो रहेको मानिन्छ। जस्तै भनौँ न खत्ताङ ताङ भन्नुहुन्छ बाजामा होइन, खत्ताङ ताङ खत्ताङ ताङ खत्ताङ ताङ खत्ताङ ताङ भन्नुभयो, अर्को खत्ताङ खत यो सँगै ताल भयो। अनि अर्को पनि हुन्छ यस्तो खत्ताङ ताङ खत, यो पिसो टाइमिङ अनुसार ठ्याक्कै दिनुपर्छ। अब त्यो खत्ताङ ताङ यसो गरेर लुज हुन्छ त्यो नाचमा चाहिँ।
त्यसो टाइमिङसँग त त्यसलाई जसरी युज गरे पनि भयो भन्ने कुरा हो।
सकभर अब मैले अलिक गएको थिएँ नि त्यस्तो। अब यहाँ खत्ताङ ताङ गरेर के अर्थ भएन होइन र, त्यो ठाउँ च्याट च्याट पिसा आउनु पऱ्यो, राम्रो झड्का आउनु पऱ्यो, त्यो राम्रो।
अब यसो झड्का
जस्तै बनगारी भनेको त्यो ठाउँमा अलिक बढी प्रचलित भएर बनगारी भनेको होला। जस्तै झ्याउरे नाच पनि त नेपालमा सबै ठाउँमा नाचिन्छ नि, माडी खोले झ्याउरे भन्छ, काँचीखेले झ्याउरे भन्छ, मगरे झ्याउरे नाच भन्छ भन् जस्तै यो टप्पाको उद्गम स्थल भनेको नै खास दाङमा चाहिँ त्यो बङ्गालबाट सुरु भएर बनगारी भनेको होला। तर सामूहिक रूपमा भन्दाखेरि यसको स्पेसल नाच चाहिँ सिँगारू नाच हो। चाहे त्यो ट्याम्कुली होस्, चाहे त्यो टप्पा होस्, चाहे ऊ होस्, त्यो कुनै गाउँको नामबाट बनगारी भनेको होला त्यहाँको मान्छेले।
यसको मेन हाँगा मेन जरा भनेकै सिँगारू भयो, त्यसपछि विभिन्न नामकरण गरिएको
जस्तै अब पक्का पैसामा साझी संस्थानमा कुनै पनि ठाउँमा लाउँदाखेरि बनगारी भनेर टप्पा भनेर चिन्दैन, सिँगारू भनेर चिन्छ कि। बनगारी भनेको कुनै गाउँको नाम हो भन्ने जस्तो हो। त्यस्तो चाहिँ स्पेसल भन्दाखेरि सिँगारू भनेर भनिन्छ। घरमा पूजाहरू पनि नाच्छ, त्यो व्यक्ति रूपमा नाच्ने, सिङ्गल पनि नाच्छ, तर प्रायः जसो त्यो ग्रुपमै हो कि नाच हुन्छ मेला पर्वमा। अब कहीँ पूजाआजा गाउँमा नाच।
भजन ट्याम्कुली टप्पा चाहिँ हुन्छ।
भजन त्यहाँ भजनमा चाहिँ हुँदैन।
भजन जोडिनै मिलेन, सिँगारू टप्पा ट्याम्कुली मात्र।
हजुर,
तर त्यो पूजाको समयमा नाचिन्छ।
प्याटर्न एउटै खालको हो, ताल पनि एउटै खालको हो, अलिकति त्यो बाजा साजाको लागि गीतको लागि अलिकति चेन्ज मात्रै भयो।
ताल काट्नेले मात्र त्यो सिँगारू यो टप्पा यो भन्ने कुरा अहिले तपाईँले भन्नुभएको आधारले छुट्याउनु पर्यो।
हजुर, यो नाच त अहिलेसम्म पनि नाचिरहन् अनि तर पनि अब आउने पिँढीले त्यो गीत रहन्छ कि रहन्न, त्यो बाँध बजाउने मान्छे बाँच्छ कि बाँच्दैन भन्ने कुरा महत्त्वपूर्ण कुरा भयो। त्यही भएर जुन वाद्यवादनहरूलाई राज्यले संरक्षण गरेर राख्यो, कलाकारलाई प्रोत्साहन दियो, रोजगारीको व्यवस्था गर्यो, उसको जीवन के त, उसको जीवन बिमा के त, अनि मर्ने बेलामा केही पनि छैन होइन। त्यही भएर अब आउने पिँढीले त मादल बजाउनै सक्दैन। जस्तै अहिले सांस्कृतिक संस्थानमा खड्ग बुढा हुनुहुन्छ, उहाँको शेषपछि अर्को त्यस्तो टप्पा बजाउने मादल मान्छे छैन। पश्चिममा पनि धेरै मान्छेहरू मादल बजाउनु छोडिसके, किनभने छोड्यो मादल बनाउने मान्छे पनि छोडिसके, बजाउने मान्छे पनि छोडिसके, किनभने मादल बिक्री हुन्न, किनभने लाइभ सबै ट्र्याकमा गाउँछ मान्छेहरू। टेकबहादुर सुसिङ भन्ने मगर राम्रो बजाउनुहुन्थ्यो, उहाँ बिच हुनुभयो। सरकारले एक पैसा पनि दिएन, हामी कलाकारले उठाएर 2-4 लाख रुपियाँ दियौँ, बिते पनि सम्मान गर्ने त्यही हो। एउटा मात्र खुसी त्यही हो, हामी यही क्षेत्रमा लागेका छौँ। हामी मरेपछि पनि हाम्रो यो सम्पत्ति छ, हामी नाचेको गाएको लिपिबद्ध रूपमा छ भनेर होइन, त्यसमा खुसी हो, अरू त केही पनि छैन। म त्यही त यत्रो 40 वर्ष नाचेँ गाएँ होइन, हिँडेँ, म खुसी छैन अहिले पनि। यही साथीहरूसँग भेटघाट हुन्छ, यही हो मेरो सम्पत्ति भनेर म यहीमा खुसी छु। मेरो सम्पत्ति यही पातला घर भने पनि यही हो मेरो लागि। सिँगार नाचको विधिहरू मैले आफूले बुझेकोसम्म है, अब विभिन्न ठाउँको विभिन्न चलन होला, आफ्नो थाहा छ, मैले सुतेमा देखेको। विशेष गरेर भैरव देवतासँग सम्बन्धित हुँदो रहेछ। अनि भैरव देवतालाई चढाएर खसी काटेर लाएर अन्त अलिकति त्यो मादलहरूमा रगत चढाएर अनि त्यही खसी काटेर अनि त्यसैको टाउकोहरू खाएर पूजा गरेर महाभारतमा चढाएको सबै त्यो रगतको टिकामा लगाएर अनि सिँगारो नाच सुरु गरेको पनि पाइयो। कैयौँ ठाउँमा मैले देखेअनुसार जिल्लाको विभिन्न ठाउँमा अनि केटा र केटी कन्ट्याक्ट गरेर आज फलाना ठाउँमा गएर नाच्नुपर्छ भनेर थाहा भयो, फलाना मेलामा नाच्नुपर्छ, फलाना जात्रामा नाच्नुपर्छ, आज यहाँ भेटघाट हुनुपर्छ भनेर गाउँको कुनै बाटोबाट नाच्दै नै त्यो थलोसँग जात्रा मेलासँग पुग्ने पनि सुरुको देखियो। र लास्टमा चाहिँ गाउँको चलन अनुसार अर्तीपर्ती खाने रमाइलो गर्ने अनि रातभरि डोरी गाएर नाचिभरि डोरी गाएर पनि बिताउने पनि चलन देखियो। मेरो इच्छा म अझै पनि नाच सिकाउन सक्छु 10-12 वर्ष पनि। अनि त्यो इच्छालाई राज्यले प्रयोग गरोस्, राज्यले प्रयोग गरोस् र गरिब दुखी जो कलाकारहरू छन्, जो क्षमता भएका कलाकार छन्, तिनीहरूले सिक्न पाउन्, निःशुल्क सिक्न पाउन् र ती बाद्यवादनहरूले निःशुल्क सिक्न पाउन् र प्रत्येक जिल्लामा 5जना कलाकारले रोजगार पाउन्। जस्तै खेलाडीहरूले एउटा नेसनलमा तक पाउनु साथ त्यहाँ खड्कादारी पाएको छ खेलकुद अफिसमा, एउटा राम्रो प्रशिक्षक भने सुब्बा पाएको छ, अलि राम्रो पनि अधिकृत पाएको छ खेलकुद क्षेत्रमा भनेपछि कलाकारले किन नपाएको होला भन्ने दुःख लाग्छ क्या मलाई। प्रत्येक जिल्लामा छ प्रशिक्षकहरू, बोक्सिङको, करातेको, फुटबल भने प्रत्येक विधा विधाको प्रशिक्षक छ क्या, त कलाकारको किन नभए होला? यो हुनुपर्छ। नेपाल सङ्गीत नाट्य एकाडेमीले प्रत्येक ठाउँमा एकाडेमी खोलेर कम्तीमा एउटा प्रदेशमा 15जना कलाकारले रोजगार पाओस्, चाहे अस्थायी होस् चाहे स्थायी होस्, र प्रत्येक जिल्लामा पनि कलाकारले रोजगार पाओस्। एउटा सपना मेरो पुरा हुनुपर्छ, त्यो एउटा मेरो सपना त्यो हो। र म अझै पनि सिकाउन सक्ने छ, मलाई राज्यले पनि सिकाउन सकिरहेको छैन। मैले त अब यो नाच सिकाउने मात्रै होइन, सयौँजना 200-300जनालाई सँगै राखेर लाइभ पिटीहरू गीतको बारेमा पिटी पनि सिकाउन सक्छु। मैले धेरै जिल्लामा गएर सिकाएको पनि छु। अनि त्यो राज्यले वास्ता गरेको छैन होइन। अब यो योगदान दिएको छ, कदरै पनि भएको छैन। यो अब चाउचाउ बनाउनलाई बियर बनाउनलाई तकमा दिन्छ उद्योगपति भनेर। कलाकारको उद्योग, कलाकारको विकास गर्ने, जसले हजारौँ मान्छे जन्मायो, जसले यो देशको संस्कृतिको संरक्षण गर्यो निस्वार्थ रूपमा बिना राजनीतिमा लाएर, उसको कुनै मूल्याङ्कन छैन। मूल्याङ्कन गरेर राज्यले अझै पनि कलाकारलाई युज गरोस् र धेरैभन्दा धेरै कलाकारहरू उत्पादन हुन् र यो विकृति विसङ्गति नफैलियोस् र अहिलेका यी अश्लील खालका गीतहरू, छाडा खालका गीतहरू, यो बिबोइङ हिपहप अनि भन्ने गीत पनि ठिक छन्, त्यसलाई पनि कदर गर्नुपर्छ, तर त्यसले हाम्रो संस्कृतिलाई नबिगारोस्, हाम्रो संस्कृतिभित्र पसेर विकृति नगरोस्। अब के छ भने बिबोइङ नाच्यो, त्यो हङकङ गएपछि बिउको के अर्थ हुँदैन, यहाँको कल्चर डान्सको अर्थ हुन्छ, अमेरिका गएर नाच्नु के अर्थ छ? त्यसकारण कल्चर विदेशमा। त्यसकारण नेपाली जुन लोक संस्कृति हो त्यहाँका नाचहरू नाच्नुपर्छ, त्यसलाई प्राथमिकता दिनुपर्छ। र सरकारले पनि 6 महिनामा, 4 महिनामा, वर्ष वर्षमा लोकगीत, लोक नाच, लोक संस्कृति सम्बन्धी हरेक क्रियाकलाप गरोस्, म त्यो आशा राख्न चाहन्छु। मेरो अभिलाषा पनि त्यही हो। मरेपछि त के छ, मरेर त लानु के छ र बाँचुन्जेल म यो अपेक्षा राख्न चाहन्छु।
रेडी?
म सम्पूर्ण नेपाली दर्शकहरूलाई के भन्न चाहन्छु भने बच्चाको भित्रदेखि के चाहना छ, उसले मादल बजाउन चाहन्छ भने मादल बजाउन दिनुहोस्, गिटार बजाउँछ भने गिटार बजाउन दिनुहोस्, उसले नाच्न चाहन्छ भने नाच्न दिनुहोस्। र किनभने तपाईँका कैयौँ छोराछोरीहरू काठमाडौँमा बसेर एमएससी पास गर्यो, त्यसले न रोजगार छ, न सिपमूलक छ, न एउटा ज्ञानवर्धक शिक्षा छ, खालि पास र फेल गर्ने मात्रै फ्याक्ट्रीमा पढाएर केही अर्थ छैन। त्यो बच्चालाई जे चाहन्छ त्यो पढाउनुहोस्। तपाईँको छोरो एमएससी पास गरेर घरमा आयो, अहिले क्याफे भएर हिँडिरहेको छ, त्यो शिक्षा नपढाउनुहोस्। बच्चाले मादल बजाउन चाहन्छ मादल बजाउनुहोस्, गाउन चाहन्छ भने गाउन लाउनुहोस्। यो पनि पढाइ हो, एउटा महत्त्वपूर्ण एउटा सिप हो, सिर्जना हो। यिनले पनि भोलि बिहान गएर आफ्नो व्यवसाय कार्य गरेर नाम, इज्जत, प्रतिष्ठा सबै कमाउँछ। त्यसैले सम्पूर्ण संस्कृतिलाई मन पराउने दर्शकहरूलाई आफ्ना छोराछोरीलाई पनि यो देशको भाषा, संस्कृति, चाड पर्व, रीति बचाइराख्नुहोस् भन्ने आह्वान गर्न चाहन्छु। र आउने मितिनिसहरूलाई कहिले पनि म कलाकार भएँ भनेर घमण्ड नगर्ने र कलाकार बन्नको लागि सामाजिक विश्वास हुनुपर्छ। सामाजिक विश्वास भनेको अभिभावकले पत्याउनु पर्छ नाच सिकाउने मान्छेलाई, र जहाँ रक्सी खाएर जहाँ पाए नहिँड्ने, केटीसँग पनि नहिँड्ने, अलिक पढाइ लेखाइको स्तर पनि माथि बढाउने। यो चाहिँ मतलब सबैले विश्वास गर्छ त्यो डाइरेक्टरलाई, तब उनले छोराछोरीलाई पनि दिन्छन् होइन। फलानुले बिहा गरेर लग्यो, फलानुले यहाँ लगिदियो, नराम्रो काम गरिदियो, लभ गरिदियो भनेर एउटा समाजमा वैमनस्य किसिमको एउटा भान भइरहेको छ, कलाकार यस्ता हुन्छ भनेर भइरहेछ। त्यसो नहोस् र धेरै मिहिनेत गर्नुपर्छ। कलाकार 2 दिनले पनि बनिन्न, 10 दिनले पनि बनिन्न, 10 वर्षले पनि बनिन्न, धेरै साधना गर्नुपर्छ, धेरै साधना गर्नुपर्छ, मिहिनेत गर्नुपर्छ, तब मात्र सफल होइन्छ। र आउने पिँढीलाई एउटा विकृति नलाएर लोक संस्कृति र समय अनुकूलको नाचहरू पनि सिकेर यो देशलाई संस्कृतिको एउटा भूमिमा भन्न चाहन्छु। मलाई यो मिडियामा बोलाउने मेरो विकासजी, हाम्रो महेन्द्र राई, अरुण सर, किरणजीलाई एकदम धन्यवाद दिन चाहन्छु। यो मिडियामा कलाकारहरूलाई प्रायः बोलाउँदैन, यहाँ त पैसा जसले दियो उद्योगपति अरबपतिलाई मात्रै बोलाउँछन्। यहाँहरू संस्था भएकै कारणले आज पश्चिमबाट आएको एउटा संस्थालाई पनि सम्मान गर्नुभयो। यहाँहरूप्रति म सधैँ आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद।